श्री गणेशाय नमः। सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि मेरो हृदयबाट नमन छ र मङ्गल ग्रहले कट्टरपन्थी योग बनाएको छ। कर्कट राशिमा मङ्गल रहेर मङ्गल जहिले पनि कर्कट राशिमा नीच हुने गर्छन् र तपाईको मकर राशिमा उच्च हुने गर्दछन् र यसैगरी वृश्चिक राशि र मेष राशिको मालिक हुन् र 2082 साल यो वैशाख जेठ महिनासम्ममा कट्टरपन्थी योग बनाएको छ, जसले गर्दाखेरि विभिन्न राशिलाई यसलाई शुभ अशुभ प्रभाव छ। कर्कट राशिमा मङ्गलको गोचरले निश्चित रूपमा मङ्गल कमजोर छन्, सेनापति ग्रह हुन्। मङ्गल धेरै आक्रमण स्वभावको, उग्र स्वभावको ग्रह हुन् र कर्कट राशिमा मङ्गलको गोचरले पारिवारिक, व्यापार, व्यवसाय, आर्मी पुलिसहरू विभिन्न क्षेत्रमा आक्रमण, द्वन्द्व, कुनै खुनखराबा, देशको स्थितिमा आर्मी शासन या आर्मी लागू या कुनै अन्य देशको आक्रमणको स्थितिहरू र धेरै भावुक महसुस हुने र मानिसलाई सन्देशशील र छल कपट भ्रममा पार्ने, आक्रोशित गराउने, साथसाथै चाँडो रिसाउने र छिट्टो उग्र स्वभावमा आउने र छिट्टै निर्णय लिने कामहरू मङ्गलले गराउँदैछन्। यस कारणले गर्दा धेरै सजिलो व्यक्तिसँगको रूपमा कर्कट राशिमा मङ्गलको गोचरले देखिँदैन। विभिन्न स्थितिहरू जेठभित्रमा घट्नेछन्। जेठभित्रभित्रमै तपाईँको लागि यो ठुलै घटनाहरू निम्ताउने योगहरू कट्टरपन्थी योग बनेको छ, जसका कारणले धेरै विनाशको समयको निर्माण हुन सक्छ। गुणस्तरीयता असर गर्ने र या राजनीतिक या स्वदेशलाई विदेशलाई पनि यसले प्रभाव पार्ने र ठुलै कुनै द्वन्द्वको रूपमा लिने र आत्महत्या, आत्मा अपराधीहरू अपराधद्वारा आत्माद्वारा बच्चालाई समस्याहरू या जनतालाई समस्याहरू र धेरै बालबालिका र गर्भ गिराउने जस्ता समस्याहरू, त्याग्ने स्थितिहरू आदि हुनेछन् भने बच्चाको लागि यातना दिने कामहरू बढी गरिनेछ र साथमा चाहिँ विभिन्न बालिकाको लागि विरुद्धका लागि अपराध बढ्दै जानेछन् र यसैगरी महिला लिङ्गबाट धेरै अपराधहरू हुनेछन् भनेर यो 2082 साल जेठ महिना भित्रभित्रमा यी घटनाहरू घट्नेछन् र अत्याधिक गर्भपतन यो 2082 साल वैशाख महिनाको जेठभित्र हुनेछन् र जसका कारणले महिलाद्वारा रक्त पूर्णता भयानक हत्याहरू हुनेछन्। र 2082 साल जति पनि व्यक्तिहरू हुनुहुन्छ जलतत्व राशिमा अग्नितत्व जाँदै जाँदा गर्दाखेरि गर्भपातन, गर्भहत्या, अनेक प्रकारको दुर्घटना, महाभयङ्कर घटनाहरूको योग बन्दैछ र यो समय चाहिँ एकदमै खराब बन्दैछ। जेठ महिनाभित्रै धेरै महिला अधिकारीहरूले मङ्गल ग्रहको गोचरबाट सुरक्षित रूपमा हनुमान चालिसाको ध्यान गर्ने, साधना गर्ने, राम्रो तरिकाले उहाँहरूले साधना योगा गर्नुपर्ने हुन्छ र विभिन्न आक्रमणी स्थितिहरू, अन्य देशको आक्रमणी स्थितिहरू बनेको छ, जसले पानी जहाजबाट षड्यन्त्र हुन सक्ने, अन्य पानी समुद्र पारीका देशबाट ठुलो आक्रमण हुने सम्भावना अलिकति बढी देखिएको छ। द्वन्द्वबाट बच्नको लागि जोगिनुपर्ने हुन्छ र ठुलै एउटा प्रभाव बनेको छ। र म विशेष गरेर राशिहरू लिएको छु जसले ठुलो विफोट या यसलाई ठुलो समस्या निम्ताउन सक्ने योगहरूको योग बनाएको छ। श्रद्धालु भक्तजनहरू, पहिलो राशि मेष राशि लिउँ। मेष राशिको व्यक्तिहरूका लागि हेर्ने हो भने संसारमा मेष राशिका व्यक्तिहरू करोडौँ खरबौँ हुनुहुन्छ। तपाईँ म मात्रै छैन। राशिभित्र ठ्याक्कै तपाईँहरूलाई मिल्न नजाला, किनकि कई कुराहरू मिल्न गएमा अब त्यो कति कुराहरू मिल्न पनि सक्छ, कति कुराहरू मिल्न सक्दैन। विश्वमा, ब्रह्माण्डमा, यो संसारमा तपाईँका विभिन्न ठाउँमा रहेका मानिसहरू बिलियनभन्दा बढी छन्। एउटै राशिमा खरबौँ तपाईँको 1 बिलियन मान्छे पर्न जान्छ। 12 वटा राशिमा कई बिलियन मान्छे रहँदाखेरि तपाईँको मकर राशिमा मङ्गल उच्च हुन्छन् भने कर्कट राशिमा मङ्गल निच हुन्छन्। जल तत्व राशिमा मङ्गलको गोचर छ र जेठभित्र धेरै ठुला घटना घट्छन्। मकर यदि तपाईँको मेष राशि हुनुहुन्छ भने तपाईँको सुख भावमा मङ्गलको गोचर छ। यो समयमा सम्पत्ति तपाईँले प्राप्ति गर्ने, विज्ञान या गुप्त केही रहस्यहरू पत्ता लाग्न सक्ने, केही गोप्य विज्ञानको बारेमा रिसर्च र अलिकति तपाईँलाई वृद्धि हुने, ज्ञान एवं कुनै कर्महरूलाई लिएर केही अवध्यसँग सम्बन्धित तपाईँको केही कठिन परिस्थितिहरू हुन सक्ने योगहरू र केही षड्यन्त्र रच्न सक्ने योगहरू मेष राशिलाई परेका छन्। मेष राशिका व्यक्तिहरूलाई एक त साढे सतीको दशा छ। यदि तपाईँको कुण्डली शनि खराब छ भने तपाईँको जीवनमा अत्यन्तै शान्तिलाई खलबलाउन सक्छ, पारिवारिक जीवनमा कुनै घटनाहरू निम्ताउन सक्छ, आमाको लागि स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, हजुरहरूलाई चोटपटक या अपरेसनको या दुर्घटनाको एक्सिडेन्टको योगहरू मेष राशिलाई बनाउन सक्छ। मेष राशिका व्यक्तिहरूलाई घर या वरिपरिको कामहरू या अन्य क्षेत्रको कामको सिर्जना या घरको तपाईँको कुनै मर्मतका लागि एउटा केही स्थितिहरूको सिर्जना गरेको छ। घर बेच्ने या जग्गा जमिन किन्ने यो समय तपाईँको लागि होइन। नयाँ घर बनाउने यदि योजना छ भने तपाईँको लागि कर्कट राशिमा मङ्गल नीच अवस्थामा छन्। यो गोचर समाप्त नभएसम्म तपाईँले कुनै घरको निर्माण या घर किन्ने कार्यहरू, जग्गा जमिन लिने कार्यहरू मेष राशिले गर्दै नगर्नुहोला जेठभन्दा यताको कुरामा। तपाईँको लागि अर्को कुरा चाहिँ तपाईँले कुनै पनि बढी पैसा तिरेर तपाईँले कुनै कामहरू गर्दै गर्दै हुनुहुन्छ भने तपाईँ पासोमा पर्न सक्नेछ, शोषणमा पर्न सक्नुहुन्छ, कागजहरू केही तुर्ती पोर्ती हुनेछन् र तपाईँका लागि विशेष गरेर हरेक कामहरू गर्दा यो जेठ महिनामा अलिकति र तपाईँको समाधान हुनुपर्छ जेठ महिनाभित्रमा, किनकि मङ्गलले त्यस्तो योगहरू बनाउँदैछ। कटपन्थी योग भनेको अत्यन्तै नराम्रो योगहरू, अब मानसिक रूपमा आकुल व्याकुल हुने र विभिन्न क्षेत्रमा समस्याहरू हुने र तपाईँको लागि विभिन्न अप्ठ्यारा परिस्थितिहरू हुने र घर परिवारमा झगडा, वाद विवादहरू, मनमुटावको स्थिति, आमासँगको कुराहरू समाधानी अपनाउनु पर्ने स्थिति देखिएको छ, जुन तपाईँको आमासँगको सम्बन्ध पनि यसले अझै बिगार्न सक्छ। अत्यन्त खतरनाक योग बनेको छ। अब वृष राशि मैले लिँदैछु। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, देशदेखि विदेशसम्ममा हामीलाई हेरेर साथ दिनुहुने कर्कट राशिमा मङ्गलको गोचरले तपाईँको यो सञ्चार उपकरणहरू एकदमै गुमाउने स्थिति बन्न गएको छ। कटपन्थी योग है, कटपन्थी योगलाई चाहिँ एकदमै नराम्रो भावनात्मक रूपमा कटपन्थी योग कर्कट राशिमा मङ्गलले ठुलै समस्याहरू निम्ताउन सक्ला र तपाईँको लागि केही उपकरणहरू प्रयोग गर्दाखेरि जस्तै इलेक्ट्रिक चिजहरू भयो, मोबाइल टिभीहरू भयो, पड्कने सम्भावना, घट्ने सम्भावना, एक्सिडेन्ट दुर्घटनाको सम्भावनाहरू यो कटपन्थी योगले चाहिँ अत्याधिक बढी बनाएको छ। थोरै समाधानी रहनुपर्छ। पराक्रम भावमा यात्रा गर्दा आफन्तबाट घात हुने, षड्यन्त्र रच्न सक्ने सम्भावना, त्यस्तो योगहरू तपाईँको लागि नयाँ ग्याजेट किन्नुपर्ने स्थिति आउन सक्छ। जीवनसाथीसँगको कुराकानीमा विस्तारपूर्वक है रिलेसनलाई, प्रेम जीवनलाई, वैवाहिक जीवनलाई विशेष ध्यान दिनुपर्ने अवस्था छ र साथमा चाहिँ यो समय तपाईँको अन्य सम्झौता दर या हस्ताक्षर गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ वृष राशिले समाधानी रहनुपर्ने हुन्छ। विदेशी सँगसँगको सञ्चार या कुनै पनि स्थितिहरू तपाईँलाई हानि पुग्न सक्छ। विदेशी सम्बन्धीमा तपाईँको विदेशीहरूले केही दबाब या केही प्रभावहरू पार्न सक्छन् र कोही ठगीमा पर्न सक्ने वृष राशिलाई बनेको छ, समाधानी अपनाउनु पर्छ। सामाजिक सञ्जालमा आफ्नो बारेमा चाहिँ केही जानकारी अन्यन्त्र फैलाउनु तपाईँले राम्रो हुँदैन र फेसबुक, सोसल मिडिया, ट्विटर, इन्स्टाग्रामहरूमा फोटोहरू बढी आफ्नो अपलोडहरू, आफ्नो विभिन्न डिटेल्सहरू नराख्नुहोला, जसले तपाईँको लागि अलिकति अनन्त षड्यन्त्र रच्न सक्ने सम्भावना छ र यस्तो अवस्थाबाट बच्नुपर्छ। र कुनै ठुलै सञ्जालहरू जस्तै पोस्टहरू तपाईँको लागि फेसबुक, युट्युब, टिकटक यसमा समाधानी रहनुपर्छ। कहिलेकाहीँ नचाहेको घटनाहरू र दुर्घटनाहरू, मानसिक अशान्ति, केही शान्ति हरण र भाइ बहिनीसँगको ध्यान अलिकति बढी केन्द्रित हुन नसकिने र बिना कारण गलत शङ्का र गलतफहमी, झगडा र भावनात्मक रूपमा विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति त्यो योगहरू देखाएको छ, जसले गर्दा तपाईँहरूलाई धेरै अप्ठ्यारो महसुस हुन सक्ने सम्भावना धेरै देखिन्छ। मिथुन राशि लिएको छु मैले। यदि तपाईँ मिथुन राशिको व्यक्ति हो भने मिथुन राशिका व्यक्तिहरूका लागि यो बेलाको चाहिँ यो गोचर तपाईँको लागि तपाईँको दोस्रो भावमा गोचर गर्दैछ मङ्गलले। यो धनस्थान हो र कर्कट राशि जलतत्व राशिमा मङ्गलको गोचर छ दोस्रो भावमा। धेरै खर्च गर्न बाध्य बनाउन सक्छ, पारिवारिक जीवनमा समस्या निम्ताउन सक्छ, पति र पत्नी बीचमा छुट्याउन सक्ने सम्भावना छ, पारिवारिक सदस्य बीचमा खर्च गर्ने बानीलाई लिएर झगडा धेरै हुनेछ। तपाईँले आफ्नो पारिवारिक सदस्यको स्वास्थ्य अवस्थाको बारेमा समाधान रहनु पर्यो, होसियार रहनु पर्यो, दाँतको सरसफाइमा विशेष ध्यान दिनु पर्यो, उच्च प्राथमिकता दिनु पर्यो र आफ्ना साथीहरूसँग कुराकानी गर्दा, छिमेकीसँग कुरा गर्दा या धन बचत विषयहरू, लेनदेनको विषयहरूमा अलिकति समाधानी मिथुन राशिले अपनाउनु पर्छ र कुनै कुनै झगडा, लडाइँ आदि वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू पछि धोका हुन सक्ने, चोट पुग्न सक्ने, जुन प्रत्येक स्तम्भमा तपाईँको विभिन्न बाधाहरू र सन्देशशील कार्यहरूमा जोगिनुपर्ने, धेरै भावुकतावश तपाईँको कामहरू नगर्नुहोला। यसमा पनि तपाईँको अनेक प्रकारका कष्टहरू देखिन्छन्, भयहरू देखिन्छन्, अनेक प्रकारका समस्याहरू देखिएका छन्, जसले गर्दा तपाईँको जीवनमा अनेक प्रकारको नराम्रो प्रभावहरू तपाईँलाई जीवनमा उत्पन्न हुन सक्ने योगहरू बढी देखाएको छ। यदि मिथुन राशि हुनुहुन्छ भने कसै न कसैले चोट पुर्याउन सक्ने प्रत्येक पोस्टमा चाहिँ तपाईँको जस्तै कुनै विफोट या कुनै लगानीकर्ताहरूमा पैसा खर्च गर्नु, त्यसमा राम्रोसँग फिर्ता नहुने र विवादितको स्थितिहरूको सिर्जना गरेको छ। घर परिवारभित्र लडाइँ, झगडा, आर्थिक अवस्थामा केही सुधार भए पनि धनलाई असर गर्ने र केही विरोधीहरूबाट, साथीहरूबाट झुटा प्रसारणहरू गरिने योगहरू मङ्गलले बनाएको छ र समस्या आउन सक्छन्। नयाँ साथीहरू बन्नेछन्, तर धेरै समाधानी रहनु पर्यो, होसियार रहनु पर्यो। गलत मानिसहरूसँग तपाईँको कुनै सञ्जाल सामाजिकमा रहनु भएन र बोल्ने सिप र तपाईँको परीक्षणको विशेष ध्यान दिनु राम्रो हुन्छ भनेर देखिन्छ है। अब अर्को कुरा चाहिँ मैले कर्कट राशि लिएको छु। कर्कट राशिको लग्नमा मङ्गलको गोचर छ, त्यो पनि जलतत्व राशिमा। यसले तपाईँको लागि यो गोचर कामको वातावरण बारेमा चिन्ता निम्ताउन सक्छ। अर्को कुरा चाहिँ तपाईँले जागिर छोड्नुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने, केही गुमाउनु पर्ने स्थिति, केही कठिनाई, यदि जागिर, पेसा, व्यापार, व्यवसाय, सिप अनुसारको उत्तम पाउन अलिकति कठिनाई, स्थायी कामहरू पाउन कठिनाई तपाईँको जीवनमा अलिकति फरक महसुस चाहिँ हुन सक्छ। रोजाइको बारेमा सिपसँग सम्बन्धित मेल खान नसक्छ। पारिवारिक जीवन, पति पत्नी बिचमा समस्या, छुट्टिनु पर्ने स्थितिहरू, केही रोग बिमार, केही अपरेसनको योगहरू, कामको दबावहरू, आफैमा ध्यान केन्द्रित गर्नुपर्ने, शारीरिक रूपमा एकदमै कमजोर, मनमा अनेक प्रकारको भावनात्मक रूपमा उथलपुथलहरू, मनोवैज्ञानिक रोगहरू, तपाईँको व्यक्तिगत जीवनमा केही असन्तुलन, केही खेर फाल्नुपर्ने, यसले स्वास्थ्यलाई समस्याहरू, प्रेम जीवन, वैवाहिक जीवन, पार्टनरबीच प्रेम जीवनसँग सम्बन्धित भावनात्मक रूपमा चाहिँ तपाईँको लागि सन्देह आरोपहरू, झुटा आरोपहरू, शिक्षाको बारेमा धेरै चिन्ताको स्थितिहरू, अनेक प्रकारको कुराहरू कर्कट राशिलाई पनि देखिएको छ। बाह्रै राशिलाई दुर्भाग्यको योग बनाएको छ। कट्टरपन्थी योग एकदमै नराम्रो योग हो। अर्को राशि मैले लिँदैछु, अर्को राशि हो। अब जति पनि हुनुहुन्छ अर्को राशि सिंह राशिको बारेमा चर्चा गरौँ। यदि हामीले सिंह राशिको बारेमा हेर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई 2082 साल अब जेठ महिनासम्मको अवधि जबसम्म मङ्गलले राशि परिवर्तन गर्दैन, यो बेला कर्कट राशिमा मङ्गलको 12औं स्थानमा रहेको छ। यसले अत्यधिक खर्च गर्न सक्छ, विवादित विषय गर्न सक्छ, शत्रुवाद विवादहरू उत्पन्न गर्न सक्छ, कुनै चोटपटक, एक्सिडेन्ट, दुर्घटना, विभिन्न विवादित विषय, हस्पिटलमा जानुपर्ने, रोग बिमार, सानातिना लडाइँ झगडाहरू, बाधाहरू, नियमित रूपमा सम्बन्धको बारेमा समाधान रहनु पर्यो र यो रूपमा तपाईँ कुनै दरार नहोस्, यसमा यो बच्ने पर्ने कोसिस गर्नु पर्यो। आफ्ना आमा बुबा, अन्य खर्चको, धार्मिक गतिविधि, यात्रामा पैसा खर्चहरू, हानिको योगहरू, अचानक विदेश जाँदा पैसा फस्ने सम्भावनाहरू र अर्को कुरा चाहिँ यात्रामा अत्याधिक खर्च गरेर पैसा खर्च गर्ने, यसको परिणाम त्यति राम्रो देखिँदैन, त्यति अत्यन्त र शुभ देखिँदैन। रातारात तपाईँको धर्मशास्त्रहरू या अन्य आध्यात्मिक चिजको चाहिँ बढी प्रचलन हुने र अर्को कुरा विद्यार्थीहरूका लागि केही सिप सिक्नको लागि राम्रो योगहरू बनाएको छ भने विदेश यात्रामा समस्या उत्पन्न हुने भएका कारणले लामो दूरीको यात्रा गर्दा र खाँचो परेका व्यक्तिहरूलाई दानहरू गर्दा विशेष गरेर औषधि या उपचार खर्चहरू तपाईँले जुटाउँदा राम्रो होला, तर तपाईँको विशेष पोषणमा कमी हुन सक्छ। त्यस कारणले आहार विहारको विशेष ध्यान दिनुपर्ने स्थिति देखिएको छ। यो बेला तपाईँको लागि अनेक प्रकारको उतार चढाव, भयहरू आदिका योगहरू देखिएका छन् सिंह राशिलाई। कन्या राशि लिँदैछु मैले। यदि कन्या राशि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूका लागि विशेष गरेर 2082 साल अब यही जेठ महिना लगभग हामीले हेर्ने हो भने मङ्गल कठपन्थी योगमा चाहिँ अत्यन्तै खतरनाक योग भनेर आत्मविश्वास गुम्न सक्छ, मन कमजोर रहन सक्छ, चिन्ता हुन सक्छ, सही निर्णय लिन गाह्रो हुन सक्छ, कठिन परिस्थितिको सामना गर्नुपर्छ, साहसी हुँदा हुँदै पनि एउटै कमजोर अवस्थामा बाल अवस्थाको पीडा वृद्धि हुन सक्छ। यसले अनेक प्रकारको असल र साथीहरू नहुन सक्छन्, जुन साथीलाई तपाईँले प्रेम गर्नुभएको छ, विश्वास गर्नुभएको छ, तीबाट धोका हुन्छन्। सामाजिक सञ्जाल, नेटवर्क सिपहरू हासिल नहुन सक्छन्, खराब हुन सक्छन्, हरेक कामहरू बाधा हुन सक्छन्। साथी या अन्य व्यक्तिबाट समाधान रहनुपर्छ। गुप्त पैसा खर्च गर्ने आदि कुराहरू छन्। यसमा केही खर्च गर्ने बानी अलिकति कठोर, अलिकति कन्ट्रोल गर्नुपर्नेछ। विचारधारा, सिपहरू, कलाहरू तपाईँको लागि धेरै कुराको महसुस छ। सन्देशशील आफ्ना दाजुभाइ दिदीबहिनीहरूप्रति खर्चको योगहरू बनेको छ। साथमा चाहिँ अनेक प्रकारका नराम्रा योगहरू बन्न गएका छन्। अब तुला राशि छ। तुला राशिका व्यक्तिहरूलाई तपाईँको आयभावमा मङ्गल कर्कट राशिमा नीच राशि जलतत्व राशिमा प्रवेश गरेका छन्। यसले गर्दाखेरि तपाईँको लागि अब हामीले यहाँ हेर्दाखेरि मङ्गलको गोचरले तपाईँको कार्यस्थलमा द्वन्द्वहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, धनमा समस्याहरू, कार्यस्थलमा बहसहरू आदिका योगहरू बनाएको छ। कुनै पनि लडाइँ झगडा, कानुन विरुद्ध गएर कामहरू नगर्नुहोला। सहकर्मीसँगको सम्बन्धमा आक्रमणको महसुस हुन सक्छ। व्यापार व्यवसाय साझेदारी कामहरूमा समस्या हुन सक्छ। कामको दबाब बढ्न सक्छ। जीवनसाथीको सम्बन्धमा अलिकति अमिलोपनहरू, तितोपनहरू हुन सक्छ। जीवनसाथीप्रतिको प्रतिबद्धता पुरा नहुन सक्छ। लडाइँ अभावित हुनुहुन्छ भने कामको बोझ बढ्ने स्थितिहरू छन्। विवाहित हुनुहुन्छ भने लडाइँ झगडाको छ। अभावित हुनुहुन्छ भने रिलेसनमा हुनुहुन्छ भने ब्रेकअप छुट्टिने सम्भावना छ। तपाईँको यो समयमा अत्यन्त कठोर परिस्थितिहरू, आक्रमण, सक्रमण, तपाईँको विभिन्न वरिष्ठ अधिकारीहरूप्रतिको कुरामा जागिर, पेसा, व्यापार, व्यवसाय, उच्च भाषा, सिप सिक्ने आदि कठिन परिस्थितिको योगहरू र अनेक प्रकारका नराम्रा कर्महरूको योगहरू र राम्रोसँग वार्ता गर्नुहोला, जोगिनुहोला, बोल्दाखेरि विचार गर्नुहोला। न्याय या अन्य क्षेत्रहरूबाट तपाईँको लागि केही परिवारमा अप्ठ्यारो परिस्थितिको योगहरू बनाएको छ। केही जीवनसाथीबाट सही सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने स्थिति हुनसक्छ। वृश्चिक राशि।
वृश्चिक राशिका व्यक्तिहरूलाई हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरूलाई यो मङ्गलको गोचरले तपाईलाई अत्यन्त भाग्यशालीको महसुस गराउन सक्छ। अब तपाईको कर्मस्थानमा गोचर गरिरहेको छ, तैपनि केही सिप आबादी केही ध्यान केन्द्रित गरिएर राज्य क्षेत्र, पोलिटिसियन, यसै गरी तपाईको सांस्कृतिक खुल्ला दृष्टिकोणबाट राख्न सक्ने योगहरू चाहिँ बनाएको छ। तर हरेक क्षेत्रमा कर्मस्थानमा पनि शत्रु र गुप्त शत्रुहरू लाग्नेछन्। विदेश यात्रा गर्नमा समस्या र बाधाहरूको निर्माण गरेको छ र आफ्नो आमा बुबा समझदारी कमीको कमी र अर्को कुरा निरस्तको सामना तपाईको लागि बुद्धि विद्या बुबासँगको सम्बन्धमा या अलिकति सम्बन्ध बिग्रने, आफ्नो आमा बुबाकोसँग सम्बन्धित तपाईको लागि जीवनमा असफलताको योगहरू, आफ्नो क्षमताको सिप या अन्य तपाईका कुण्डलीमा केही अप्ठ्यारा ग्रहहरू छन् भने झनै द्वन्द्वहरू, बाधाहरू, अवरोधहरू, मार्गदर्शन सही निर्देशन नभएका कारणले अनेक प्रकारको कठिनाई, आत्मविश्वासमा कमी, सपना पूर्ण गर्नमा कठिनाई, मनोकामना पूर्ण नहुने, धेरै सुस्त गतिबाट अगाडि बढ्नुपर्ने हुनसक्छ र हरेक पाइला पाइलामा होसियार रहनुपर्छ। धनु राशिको बारेमा कुरा गरौँ। धनु राशिका लागि भाग्य स्थानमा गएर मङ्गलको यो कटपन्थी योग बनाएको छ। कटपन्थी योगले चाहिँ विभिन्न योजनाहरू रद्द हुन सक्छन्। विदेश या विदेशमा बस्नेहरू र प्रेम जीवनको लागि फलदायक नबन्न सक्छ। छुट्टिनु पर्ने, रोमान्स रोमान्टिक त्यति विचलित हुन सक्ने सम्भावना छ। यसमा कलङ्कित बन्न सक्छ। यसमा तपाईँ फस्ने कार्यहरू नगर्नुहोला। ओछ्यान या अन्य क्षेत्रहरूमा तपाईँको विस्तार आदिको भावको रूपले पनि हेर्ने हो भने यो कठिनाइको योग बनाएको छ। खर्च बढ्नेछ। गुप्त विज्ञान जस्ता चिजमा पैसा घुमाउनु पर्ने हुन्छ। उत्तराधिकारी या अन्य चिजहरूमा तपाईँको लागि केही उत्कृष्ट योगहरू बनाए तापनि तपाईँको लागि भूमि, भवन, देश विदेश आदि अनेक प्रकारका समस्या, बच्चा प्रतिहरूप्रति तपाईँको लागि अनेक प्रकारको विरोध, काम कर्मका क्षेत्रमा विरोधका योगहरू बढी देखिएका छन्। त्यति सहज र सजिलो चाहिँ देखिँदैन। मकर राशिको व्यक्तिहरूका लागि हेर्ने हो भने जीवनसाथीसँगको अलिकति सन्देशशील बनाएर अगाडि बढ्नुपर्छ। जीवनसाथीले तपाईँको काम, कर्म, व्यापार, व्यवसाय उच्च हेरचाह व्यक्तिको महसुस चाहिँ हुनेछ, केही कदर गर्नेछन्। साथमा चाहिँ केही साझेदारी काम कर्म विशेष नहुन सक्छ। चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरू बनेको छ। अभावितका लागि अब प्रेम जीवनको छनौट गर्ने समय छ। आवश्यकता अनुसार जीवनमा धेरै कुराहरूको अप्ठ्यारो परिस्थिति छ। घरमा लडाइँ झगडा पूर्ण रूपमा छन्। यसमा अलिकति समस्या निम्ताउन सक्छ आदि तपाईँको काम कर्महरूमा समस्या आउन सक्छन्। जानी नजानी कर्महरूमा गल्ती हुन सक्छन्। त्यसकारणले तपाईँको लागि एक चुटकी नुन लिएर तपाईँले आफ्नो शिरमा बार गरेर त्यसलाई पानीमा बगाउनु होला। कुम्भ राशिको व्यक्तिहरूलाई दाई भाइ छिमेकी शत्रुताको महसुस गराउनेछ र तपाईँको लागि कुनैसँग झगडा गराउनेछ र नयाँ नयाँ शत्रुहरू वृद्धि हुनेछन्। जीवनमा इलेक्ट्रिक मिडिया या अन्य क्षेत्रमा समस्याहरू आउन सक्छ। मिडिया संस्थाहरूमा समस्या आउन सक्छ। हस्तक्षेप हुन सक्छ। जागिर छोड्नुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ। मङ्गलको गोचरले तपाईँको लागि आक्रमणको स्वभावको योगहरू र विभिन्न दबावको स्थितिहरूको योगहरू बनाएको छ भने अन्तमा गएर मीन राशि छ। मीन राशिका व्यक्तिहरूलाई तपाईँको प्रेमिकासँग मौखिक वाद विवादहरू, लडाइँ झगडा, भाइ होस् या भाषा परीक्षण गर्न गाह्रो हुने सम्भावना छ। शिक्षकहरूसँगको सम्बन्ध समस्या, शिक्षामा समस्या, पढाइमा समस्या, आध्यात्मिक क्षेत्रमा तपाईँको केही महसुस गर्नुहुने, कहिलेकाहीँ तपाईँको विभिन्न सांस्कृतिक बारेमा केही सिक्ने रुचिहरूको वृद्धि हुने र साथमा चाहिँ केही गन्तव्यमा पुग्न सक्ने सक्षम नहुने र अप्ठ्यारा परिस्थितिहरू, धक्का लाग्न सक्ने सम्भावनाहरू, तपाईँको अनेक तरिकाले आक्रमण, क्रूर स्वभाव, रिसहरू, आवेशहरू अनेक प्रकारको छ र गुणस्तरीयता खानपिनको अवस्था नमिल्दा पनि धेरै प्रकारको उतार चढावहरू अवस्थाहरू आउनेछन्। निराशजनकको योगहरू बनाएको छ। त्यसकारणले अरूको धेरै विश्वास नगर्नु, अरूको निन्दा नगर्नु र कानुनी विरुद्ध गएर काम नगर्नु। अब यसमा चाहिँ सबभन्दा पहिला हामीले उपायको बारेमा चर्चा गर्छौँ। किन भन्दा कानुनी उपायहरू तपाईँले कुनै पनि विरुद्ध गएर काम नगर्नुहोस्। मङ्गल ग्रहलाई सुधार गर्नका लागि योगा, ध्यान, मेडिटेसन, हनुमानजीको आराधना र निरन्तर तपाईँले गर्नु। मङ्गल ग्रहलाई सुधार गर्नका लागि मनोरञ्जन गतिविधि, सिकाइ समय गर्ने र एक्सर्साइज गर्ने, योगा गर्ने, साधना गर्ने र दौड धुपहरू, विभिन्न जिम आदि गर्ने, तपाईँले गरिब दुखीहरूलाई रातो वस्तुहरू दान गर्ने, फलफुल दान गर्ने, अन्नदान गर्ने, मङ्गलबार मङ्गल स्तोत्रको पाठ गर्ने, दुर्गा देवीको भ्रमण मन्दिरमा मङ्गलबारको दिनमा गर्ने, हनुमान चालिसाको निरन्तर पाठ गर्नाले यो तपाईँको लागि विशेष रूपमा शुभ फलको प्राप्ति हुनेछ। नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, अनेक प्रकारको घटनाहरू घट्न सक्ने सम्भावना धेरै देखाएको कारणले त्यति राम्रो समय, त्यति शुभ फलको प्राप्ति नहुने योगहरू बनेका छन्। किनकि त्यति राम्रो समय तपाईँको लागि देखिँदैन र त्यस कारणले गर्दाखेरि अनेक प्रकारका बाधाहरू अवरोध गर्नुबाट तपाईँ जोगिनुपर्ने स्थितिहरू आएको छ। र यसै गरी मैले यो समग्रमा लिएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।